हम लोग रात दिन तो जब लोग झरना का पानी नहीं ले जाएंगे तो पी नहीं पाएंगे। बहुत अच्छा है, बहुत अच्छा है।
बहुत अच्छा है।
ये पानी के चलते हम लोग को भारत का पानी अच्छा नहीं लगता है, नहीं लगता है।
नहीं लगता है।
इतना लोग हमारा तो बूढ़ा तो जमाना से इसी जगह नहाते हैं, कितना हो बाढ़ हो चाहे बारिश हो चाहे कोई भी, झरने में नहा करके जाते हैं लोग।
झरना में। हाँ, यसो पानी भरेर लाने, अब
हाँ।
पानी भरेर इन्डिया लान्छ।
इन्डिया लाने होइन? अनि यहाँको नै पानी भर्नुको कारण चाहिँ के हो? त्यहाँ पानी छैन?
त्यहाँ पानी छ, कहिले पाउँछ कहिले पाउँदैन। अनि यहाँको पानी राम्रो लाग्छ अर्को फलको पानी यहाँको।
अँ
अब घुम्नुको लागि जहाँबाटको मान्छे आउँछ, नरवडियागञ्ज, बेतिया अनि पटना, दिल्लीको मान्छे घुम्न आउँछ नि, त्यो बोतलमा भरेर त्यो पानी लिएर जान्छ।
अँ अँ। हार्दिक स्वागत छ प्रदेश नम्बर 2 को पर्सा जिल्ला ठोरी बर्डरबाट म सन्ताेष देउजा। दर्शकवृन्द, मेरो पछाडिको जुन भूभाग छ यो चाहिँ भारत हो र म अहिले नेपालमा उभिएर बोलिरहेको छु। दर्शकवृन्द, मैले आज नेपालको यस्तो एउटा चिज देखाउँदैछु। नेपालमा बगिरहेको पानी, नेपालको खनिजबाट भनौँ अथवा बुट्यानहरूको जराबाट बगिरहेको पानी भारतीयले उपभोग गर्छन्। दर्शकवृन्द, शुद्ध पानीको खानी हो नेपाल र नेपालको यो ठोरी नाकामा रहेका जुन भारतीयहरू छन् उनीहरू चाहिँ लहरै एउटा सिङ्गो गाउँले नै नेपालतिर आएर पानी भरेर पानी खाएर बाँचिरहेका छन् वर्षौँदेखिबाट, अहिलेबाट होइन। दर्शकवृन्द, अहिले पनि दुईजना भारतीय महिलाहरू चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ पानी भर्ने भाँडो लिएर अहिले नेपालतर्फ आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। हम नेपाल के पत्रकार बानी, ठीक है, आपका ये रोटी बेटी का संबंध वर्षों साल से ये पानी का संबंध है ना, वो मैं बताओ ना, वो कैमरा में वीडियो में दिखाना चाहूंगा।
अच्छा चलता है। हाँ,
कितना साल से आप इधर का पानी पी रहे हैं अभी?
हम लोग तो कई पुस्तान से हो गया बाबू, हम लोग तो बहुत दिन से दादा बाबा इसी जगह मर गए झरना का पानी ढोते ढोते।
हाँ
और रह गया क्या कि हम लोग का सरकारी नल लगा भी है तो भी खराब हो गया है।
हाँ
हम लोग रात दिन तो जब लोग झरना का पानी नहीं ले जाएंगे तो पी नहीं पाएंगे।
हाँ,
ये वाला पानी तो हम लोग का दिल रुचता नहीं है।
नहीं है।
अब इसी से नहाना है, धोआना है, इससे सब कर्म होता है। इससे कपड़ा खींचना, नहाना, बर्तन माजना बड़ा बड़ा सब। इससे सुबह जल ले जाते हैं दो डिब्बा, शाम ले जाते हैं दो डिब्बा, खाना बन जाता है और पी लेते हैं।
खाली ये झरना का पानी जो है ना, ये कैसे नहीं है?
हाँ, बहुत अच्छा है, बहुत अच्छा है।
बहुत अच्छा है।
ये पानी के चलते हम लोग को भारत का पानी अच्छा नहीं लगता है, नहीं लगता है।
नहीं लगता है।
हम लोग जाते हैं नरकटिया, मेरा मायके है, नरकटिया जाते हैं, कहीं भी जाते हैं, बोरिंग का पानी ऐसा ही लगता है।
हाँ
जो बोरिंग हुआ है सरकारी, ऐसा ही पानी लगता है।
हाँ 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 हाँ,
और ये जो कल का पानी है वो अच्छा नहीं लगता है, नहीं लगता है, नहीं।
अच्छा नहीं लगता है। मैं आपका माइत वो नरकटियागंज है, इधर ससुराल है।
नरकटियागंज है, ससुराल है ठोरी, भिखना ठोरी में।
हाँ, ससुराल।
हाँ,
आप कितने साल से इधर ठहर रहे हैं अब?
हम लोग का सास ससुर का 100 वर्ष हो गया, 100 वर्ष।
100 वर्ष। हाँ
और हम लोग का पत्थर का ठेकेदारी चलता था। हाँ, तो ठेकेदारी बंद हो गया तो बच्चा लोग है नेपाल कमाता है, लोग गाड़ी घोड़ा चलता है, उसी में नेपाल से कमाते हैं, कोई बाहर जाते हैं।
हाँ हाँ
इसी तरह हम लोग का रोजी रोटी ऊपर वाला दे देते हैं।
हाँ,
हाँ, एक ठो लड़का है तो नेपाल में उस अपना बिजनेस करता है, नेपाल में दो चार गो लेबर ले जाता है, धुआं उआं झरवाता है, बालू उलू नारायण घाट में, ये सब रोजी रोजगार करता है।
नेपाल में। हाँ हाँ,
सोलर तोलर पहले चलाता था तो सोलर को तो बैटरी को तो काम खत्म हो गया नहीं, तो वही अपना बिजनेस है।
खत्म हो गए। हाँ,
क्या किया जाएगा बाबू, पेट भरने के लिए तो चोरी चमारी छोड़ करके कोई काम तो करना चाहिए इंसान को, नहीं चोरी नहीं करना चाहिए, एगो गलत काम नहीं करना चाहिए।
बाई बाई करना चाहिए, चाहिए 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 चाहिए
तो कोई काम को तो मजदूरी करके तो खाना चाहिए।
चाहिए, खाना चाहिए।
तो यही तो है बाबू हम लोग का रीति रिवाज काम का।
जो वो टाइम टाइम में इधर नाकाबंदी भी वो होता है ना, उस समय
हाँ, होता है, होता है, क्योंकि लड़का कोई भी मर्डर हो गया, मोटरसाइकिल लेकर के चलता है, मर्डर हो गया, उसको भी रास्ता जाम हो जाता है, उसका नाकाबंदी हो जाता है, इधर का लोग उधर, उधर का लोग उधर, शराब पी कर लोग जाता है तो उधर का लोग उधर, इधर का लोग इधर।
जाम होता है। हाँ, उस समय में ये झरना का पानी पीने के
ना तो पानी पीने में कोई रोक नहीं रखता है न इंडिया से और नेपाल से कोई बात का टेंशन होता है, झगड़ा लड़ाई, तो एक दिन के लिए लोग नहीं आता है, डर के
1 घन्टा 2 घन्टा आदमी ठहर जाला
नहीं आते।
मारे नहीं लोग जाता है। फिर उधर का समझौता इधर का समझौता हो जाता है, तब लोग अपना आता जाता है।
पानी के आस।
आते जाते हैं। तो मैं आप वो रौने धोने के लिए कहाँ कहाँ पानी प्रयोग करता है?
ओ यहाँ ये पानी
इसी जगह कितना लोग, हमारा तो बूढ़ा तो जमाना से इसी जगह नहाते हैं, कितना हो बाढ़ हो चाहे बारिश हो चाहे कोई भी झरने में नहा करके जाते हैं वो।
झरना में। हाँ,
हाँ, ऐसी पानी से वो पूजा करते हैं।
पूजा करते हैं।
हाँ, ये पानी से नहीं,
ई पानी।
मैं आपको मिलकर मैं बहुत खुश हुआ।
सब दिन। हाँ, हम लोग भी जब इसमें धारा में इसमें पानी बाढ़ चला आता है तो सब परिवार हम लोग भी धारा में आकर नहा कर जाते हैं।
मैं नारायण
हाँ, ये नहीं रहता तो पानी तो हम लोग का बहुत दिक्कत होता।
बहुत दिक्कत है।
हाँ, बहुत दिक्कत होता।
ठीक है, मैं आपको भेट कर आपको मिलकर मैं बहुत खुश हूँ। ठीक है, thank you.
ठीक है, Thank you.
दर्शकवृन्द, तपाईँ अब थोरै म देखाउन चाहन्छु। यहाँ चाहिँ अब भर्खर उहाँहरू जानुभयो पानी भर्नको लागि। टाउकोमा ट्याक्क अडाएर नजिकमा ग्यालिन ठ्याक्क अडाएर टाउकोमा कति राम्रोसँग आउनु भएको छ उहाँहरू चाहिँ। फेरि तिनजना आउनुभयो।
ठीक है।
ठिकै फुल फुल मिला
हाँ।
ठिकै ल हेर्न सक्नुहुन्छ। बिस्तारै उहाँहरू जानुभयो। पारिपट्टि चाहिँ भारत हो दर्शकवृन्द। फेरि म तपाईँलाई भन्न चाहेँ, उहाँहरू इन्डियातिर नेपालको पानी भरेर जानुभयो, हेर्न सक्नुहुन्छ। यो नेपालको भूमि हो। यहाँ तपाईँले चाहिँ पानी भरिएको दृश्य पनि देखिरहनु भएको छ नै। दर्शकवृन्द, यसलाई राई धारा भन्दछ। यो चाहिँ नेपालको पर्सा जिल्ला ठोरी गाउँपालिकाको वार्ड नम्बर 2 पर्दछ। र पारिपट्टिको जुन दृश्य तपाईँले फोटोमा पनि देखिरहनु भएको छ, जस पारी हो, पारिपट्टि चाहिँ भारत हो दर्शकवृन्द। र यो नेपालको भूमिमा चाहिँ भारतीयहरूले वर्षौँदेखिबाट चाहिँ पानी भर्दै पानी पिएर चाहिँ आइरहेका छन्। तपाईँको नाम के हो? नेपाली बुझ्नुहुन्छ?
बुझ्छ अलिकति।
बुझ्नुहुन्छ। तपाईँको नाम के पर्यो?
मेरो नाम त्यो पिङ्कु पर्छ।
टिङ्कु। ओके टिङ्कु, यो बाइकमा नै पानी ओसार पसार गर्ने गरेको छ, यसो पानी भरेर लाने, अब
पानी भरेर इन्डिया लाग्छ।
इन्डिया लाने होइन? अनि यहाँको नै पानी भर्नुको कारण चाहिँ के हो? त्यहाँ पानी छैन?
त्यहाँ पानी छ, कहिले पाउँछ कहिले पाउँदैन। अनि यहाँको पानी राम्रो लाग्छ, अर्को फलको पानी यहाँको। अनि हाम्रो यहाँ छ यो नदीको पानी, खोलाको पानी जान्छ, त्यो राम्रो छैन। अनि बोरिङको दिक्कत छ पानी लगाउनुमा। अनि यहाँको पानी राम्रो लाग्छ। म जति जन्मेको थियो तति यहीँको पानी खान्छ, अहिले त्यसैले गर्दा।
ए भनेको तपाईँ जन्मिनुभन्दा पहिलादेखिबाट नै यहीँको पानी खान्छ,
म जन्मसे पहिले मेरो बुवा अनि सबै मान्छे यहीँको पानी लिएर जान्छ, खान्छ पानी।
यहीँको पानी खाने गरेको।
यहीँको पानी गर्छ।
दर्शकवृन्द, कति मिठो कुरा। कति वर्ष भन्नुभयो तपाईँ उमेर?
मेरो त्यो 21 हो र, 21।
31 वर्ष हुनुभयो? 21 वर्ष भनेपछि धेरै वर्षदेखिबाट चाहिँ यहाँ नेपाली भूमिबाट भारतीयहरूले पानी ल्याएर खाने गर्छन् दर्शकवृन्द।
21।
कति मजाको कुरा छ, कति मिठो कुरा। अनि यहाँको पानी असाध्यै मिठो हुन्छ। पारिपट्टि चाहिँ धाराहरू छैन इन्डियामा?
धारा छ, धारा छ। अनि यहाँको पानी छ नि, यहाँको पानीको कुरा अर्को छ, त्यो राम्रो लाग्छ। अनि गर्मीको दिनमा चिसो ठन्डा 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 पानी गिर्छ, अनि ठन्डीको दिनमा अलिकति तातो पानी गिर्छ, त्यही खुब यो पानी चाहिँ।
तातो।
अनि मेरो यहाँ पिकनिक मनाउन आउनु टुर घुम्नुको लागि जहाँबाटको मान्छे आउँछ, नरवडियागञ्ज, बेतिया अनि पटना, दिल्लीको मान्छे घुम्न आउँछ नि, त्यो बोतलमा भरेर त्यो पानी लिएर जान्छ।
मतलब टाढा टाढाको मान्छेले पनि बोतल पानी भरेर जान्छ।
पानी भरेर लिएर जान्छ।
वाह, नेपालको पानीमा यति ठुलो दम छ दर्शकवृन्द, अमृत समान छ। धेरै टाढाबाट भारतीयहरू आउने गर्छन् र यहाँ बोतलमा यहाँको पानी भरेर लैजान्छन्। तर हामी नेपालीलाई चाहिँ के छ भने आफूसँग हिरा छ, आफूसँग हामी चाहिँ एउटा बिना हराएको तपाईँको चाहिँ मृग जस्तो, कस्तुरी जस्तो बनिरहेका छौँ दर्शकवृन्द। आफैसँग सबै थोक छ, तर हामीले अन्त खोजिरहेका हुन्छौँ। अनि त्यहाँ भारतमा पनि अब पानी चाहिँ को धाराहरू, सरकारी धाराहरू, पानी ट्याङ्कीहरू छ छैन?
छ।
पानी ट्याङ्की छ।
पहिले हिजो थियो एउटा, त्यो खराब भइसकेको छ, अनि फेरि हालेको छ इन्डियन गभर्मेन्टले।
भनेपछि इन्डियन गभर्मेन्टले पानी हाले पनि पानी चाहिँ यहाँबाट लाने गरेछ,
कुन कुन मान्छे हो जुनको त्यहाँको पानी राम्रो लाग्दैन, त्यो पानी यहीँ खान आउँछ। भन्छ दुई किसिमको जल खाउनुमा बिमारी सिमारी हुन्छ, त्यस लागि।
त्यही भएर पनि। तर यो पानीले त्यस्तो बिरामी सिरामी केही हुँदैन फेरि।
त्यसमा केही पनि दिक्कत छैन। त्यो पानी खाएर जति पनि खाना खानु केही पनि दिक्कत छैन, डाइजेसनको लागि पनि राम्रो छ त्यो पानी।
यो पानी।
राम्रो छ।
अनि कहिले पानी लिन आउँदाखेरि चाहिँ यता नेपालपट्टिकाहरूले चाहिँ अलिक दिक्कत गर्ने यता त त्यस्तो छ छैन?
होइन, त्यहाँबाटको मान्छे दिक्कत गर्दैन। कहिले चारवटा अनि रक्सी खाएपछि मान्छे यहाँको इन्डियाको अनि नेपालको दुईवटा, हर गाउँमा दुईवटा राम्रो मान्छे हुँदैन, दुईवटा खराब खालको मान्छे हुन्छ हर गाउँमा। त्यो कहिले कहिले लफडासुटी हुन्छ। अनि त्यहाँबाट नेपालको इन्डियाको मान्छे कहिले भन्छ मार्केटमा गर्नुको लागि, यहाँबाट सबै नेपालको मान्छे त्यहाँ मार्केट गर्नु इन्डियामा लाग्छ। अनि हाम्रो यहाँको जल खुवाउने, घुम्ने फिर्न अनि त्यही अर्को अर्को कामको लागि त्यहाँ नेपालमा लाग्छ। अनि कमाउनु लेबर जुन मजदुर हो त्यो नेपालमा कमाउनु आउँछ।
तपाईँ त नेपाली कस्तो मिठो बोल्नु हुँदो रहेछ, कसरी जानेको?
त्यो बोर्डरको मान्छे हो, अलिअलि त्यसमा बुझ्छ म। एउटा दोस्त छ मेरो नेपालमा, त्यो क्रिकेट सिर्केट खेल्न आउँछ त्यो।
ए भनेपछि नेपालमा क्रिकेट पनि खेल्न आउँछ, साथी छ नेपालमा?
साथी छ मेरो नेपालमा। अनि हाम्रो यहाँको साथी उता के अरे क्रिकेट खेल्न लाग्छ। अनि मेरो बुढी जुन छ नि त्यसको रिलेटिभ छ नेपालमा।
नेपालमा छ।
रिलेटिभ छ।
ए बिहे पनि भइसक्यो?
मेरो त बिहे भएछ, एउटा केटा छ।
छोरा छ एउटा। ए भनेपछि नेपालमा त बिहे भएको होइन नि फेरि,
छैन, नेपालमा बिहे भएको होइन, इन्डियामा
इन्डियामा बिहे भएको। जो श्रीमतीको आफ्नो आफन्तहरू चाहिँ नेपालमा छ।
रिलेटिभ छ।
दर्शकवृन्द, यो अब गाउँ हो होइन, गाउँमा त पानीको मूल्य त छैन, तर पनि यत्तिकै जारमा यदि पानी भरेर भर्ने हो भने तपाईँको चाहिँ काठमाडौँमा बस्नेहरूले त अझै हेर्नुपर्छ। यो चाहिँ हामीले हेरिरहेका छौँ, यहाँ फ्रीमा पानी सप्लाई हुन्छ दर्शकवृन्द। काठमाडौँमा बस्नेहरूले चाहिँ यत्तिको पानी किनेर खानुपर्छ
जज गर्नु न, यस्तो थाहा लाग्छ।
हो।
जज गर्नु अलिकति,
त्यो चिसो छ हो
जति भोलिमा आउने हो त्यति चिसो पाउँछ।
है। यो चाहिँ एकदम नेचुरल मिनरल, यो अब रुखको जराबाट पानी आइरहेछ, हेर्न सक्नुहुन्छ।
नेचुरल मिनरल
रुखको जरा जराबाट पानी आइरहेछ दर्शकवृन्द। मिनरल वाटर भन्छ यसलाई चाहिँ। हामीले चाहिँ जुन बोतलहरूमा खाइरहेका हुन्छौँ त्यो चाहिँ ड्रिङ्किङ वाटर हो, खासमा मिनरल वाटर भनिन्छ। तर नेचुरल एकदमै मिनरल वाटर भनेको चाहिँ मिनरल खनिजयुक्त पानी भन्छ यसलाई चाहिँ, यसलाई भन्छ दर्शकवृन्द। यो चाहिँ हामीले निःशुल्क रूपमा सप्लाई गरिरहेका छौँ। हेरौँ त, नेपालले भारतलाई यो पानी लगेपछि आज दिनभरिमा सकिन्छ कि के छ? भोलि आउनुपर्छ फेरि?
होइन, दिनभर न, 2 दिन 2-2.5 दिनको लागि।
ए दुई अढाई दिनसम्म हुन्छ यो। ओहो,
अर्को गाउँको लेडिज लिन आउँछ, अनि मेरो घरमा लेडिजको नराखेपछि म 22वटा लाग्छ पानी।
ए अरू चाहिँ महिलाहरू आउनुहुन्छ
महिलाहरू आउँछ।
लिनलाई। एकदम छिटो भरियो पानी त, पानी छिटो भरियो ल। कहिलेकाहीँ नाकाबन्दीहरू हुन्छ नि, जस्तो उता होइन, त्यो बेला चाहिँ के गर्छ पानी?
नाकाबरीमा बन्दी हुन्छ त्यो। पहिले एकचोटि एक दिन पछि लिएर लाग्छु, अनि नभयो भने के गर्ने?
जस्तो कहिलेकाहीँ यता र उताको जुन झगडा परिरहेको हुन्छ, यहाँ त धेरै पटक यताको मान्छे उता पनि जान पाउँदैन, उताको मान्छे यता पनि आउनु पाउँदैन। दुई तिन पटकसम्म त्यो भएको छैन।
त्यो उहाँ धारा यति छ, बोरिङ छ, सरकारी बोरिङ छ, त्यति बेला त त्यहीको पानी लाग्छ, कम भिड लाग्छ त्यसमा।
ए बोरिङ, त्यति बेला त्यहीँको पानी खाने गरेको, त्यहीँको पानी खाने गरेको भिड लाग्छ है।
भिड लाग्छ। एउटा छ अहिले, दुईवटा फेरि बनेको छ, त्यो चालु भएन।
झगडा हुन्छ, फेरि प्रशासन, यहाँको प्रशासनले अनि उहाँको प्रशासनले कम्प्रोमाइज गरे पनि झगडा सगडा खतम।
खतम हुन्छ।
दुई दिन हुन्छ, एक दुई दिन लफडा हुन्छ, फेरि खतम हुन्छ।
अनि नुहाउनको लागि चाहिँ आउने कहाँ हो? नुहाउनको लागि चाहिँ
नुहाउनुको लागि त्यहाँ छ।
त्यहीँ छ।
त्यही।
भनेपछि यो चाहिँ पिउनको लागि नै पानी हो।
कहिले कहिले यहाँ त्यो बाढ आउँछ नि, खोलामा बाढ आउँछ, तब यहीँ नुहाउनु आउँछ, नुहाउनु अनि धुनुको लागि यहीँ त्यहाँबाट आउँछ।
नभएदेखि खोलामा नुहाउने हो।
बाढ भएपछि त्यहाँ आउँछ।
आउने, बाढ यदि आएन भने चाहिँ खोलामा नुहाउने।
खोलामा होइन, त्यो घरमा छ एउटा, के भन्छ त्यो नेपालीमा थाहा छैन मलाई।
त्यो ऊ छ, नहर छ।
नहर छ एउटा, त्यो पहाडबाट गएको छ, त्यसमा।
ल त्यो पानी भरौँ।
तपाईँ कहाँ घर पर्छ?
मेरो घर पनि नेपालमै हो नि त, यतै हो।
गभर्मेन्ट रिपोर्टरको प्राइभेट?
हामी प्राइभेट रिपोर्टर। सक्छ उचाल्न एक्लै?
अलिकति सपोर्ट गर्नु न।
ल ल ल सक्दैन यो, बिस्तारै लाने है। ल, यहाँ दैनिक रूपमा कति कति मान्छेकोले यहाँको पानी खान्छ? भारतको
भारतको यो गाउँको छ नि।
सबै खान्छ।
सबै नै। कहिले बोरिङको अनि कहिले यहाँको। खाना पिना बनाउनुको लागि बोरिङको पानी खान्छ, अनि त्यो खाउनुको लागि त्यो जल खान्छ यहाँको।
सक्छ नि लान, होइन? सक्छ नि लानलाई?
ल
ल जाऊ, ल बिस्तारै जाऊ, बिस्तारै बिस्तारै बिस्तारै। ल ल, तपाईँले हेर्न सक्नुहुन्छ यति बेला अरू एकजना भारतीय महिला पनि आउनु भएको छ पानी लिनको लागि। नमस्कार दिदी, सुन्नुहोस् न, नमस्कार भने।
खुश रहना।
कहाँबाट आउनुभयो तपाईँ?
हाँ,
कहाँबाट आउनुभयो?
इंडियन।
इन्डियाबाट आउनुभयो? इंडिया से आएर पनि ठीक है।
हाँ।
पानी भरे के लिए रोज रोज आप इधर के पानी भरता है?
हाँ। हाँ, रोज इधर पानी भर।
कितना साल से ये चल रहा है?
बहुत साल से चल रहा है।
बहुत साल से। यहाँ का पानी क्या अच्छा है?
हाँ, ये पानी अच्छा है।
अच्छा है? ओ, ठीक है। नेपालले पानी दिएर, नेपालको पानी भरेर अहिलेबाट होइन, दशकौँ समयदेखिबाट चाहिँ भारतीयहरू मान्छे भएका छन्। जुन दृश्य मैले तपाईँहरूलाई आज देखाउने प्रयास गरेँ। कस्तो लाग्यो दर्शकवृन्द यो भिडियो? तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला र धेरैको बिचमा यो भिडियो पुर्याउनु हुन अनुरोध गर्दै आजलाई म यो पर्सा जिल्लाको ठोरी नाकाबाट सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार।